आज हामी सेट 3 को प्र्याक्टिस गर्दैछौँ। सेट 3 को क्वेसन नम्बर 1 मा के भनेको छ भने इन्सर्ट वान प्याराग्राफ डकुमेन्ट भनेको छ। एउटा प्याराग्राफ चाहिँ इन्सर्ट गर्नुहोस् भनेको छ। जस्तो एउटा प्याराग्राफ चाहिँ इन्सर्ट गरौँ, RAND ऱ्यान्ड गऱ्यौँ भने हाम्रो चाहिँ एउटा प्याराग्राफ मात्रै राखौँ न, यो सबै डिलिट गरिदिउँ। एउटा प्याराग्राफ मात्रै चाहिँ इन्सर्ट गरौँ। यहाँनिर यो प्याराग्राफ हामीले इन्सर्ट गऱ्यौँ होइन, इन्सर्ट वान प्याराग्राफ डकुमेन्ट, एउटा प्याराग्राफ चाहिँ इन्सर्ट गऱ्यौँ, ठिक छ। त्यसपछि के भनेको छ भने change the first sentence text italic bold and upper भनेको छ। फर्स्ट यो सेन्टेन्सलाई इटालिक बनाउनु पर्यो, बोल्ड बनाउनु पर्यो। बोल्ड बनाउनको लागि बीमा, इटालिक बनाउनको लागि यसमा, अनि त्यसपछि अप्पर भनेको छ। हेर्नुहोस् है, अप्पर भनेको छ, हामीले भनेको क्यापिटल लेटर बनाउनु पर्यो। क्यापिटल लेटर बनाउनको लागि फन्ट इफेक्टभित्र अल क्याप्स गरिदियौँ भने क्यापिटल लेटर हुन्छ, क्यापिटल लेटर भयो। दोस्रो नम्बर क्वेसन पनि सल्भ भयो। तेस्रो नम्बरमा के भनेको छ भने set the watermark computer skill test भनेर चाहिँ वाटरमार्क सेट गर्नुपर्नेछ हामीले। त्यसको लागि चाहिँ पेज लेआउटभित्र यहाँनिर वाटरमार्क भन्ने देख्नु भएको छ तपाईँले। वाटरमार्कमा जाने, वाटरमार्कमा custom watermark computer skill test भनेर राख्नुपर्नेछ हामीले वाटरमार्क। त्यसपछि वाटरमार्क चाहिँ हामीले पिक्चर राख्न सक्छौँ, टेक्स्ट राख्न सक्छौँ। पिक्चर राख्ने हो भने यसमा गएर क्लिक गरेर सेलेक्ट फोटो गरे हुन्थ्यो होइन, टेक्स्ट वाटरमार्क हो। त्यस कारणले हामीले चाहिँ यहाँनिर चाहिँ के राख्नुपर्नेछ भने कम्प्युटर स्किल टेस्ट राख्नुपर्नेछ। अनि कलर चुज गर्न सक्छौँ हामीले होइन। ओके, एप्लाई अल, क्लोज गरिदिउँ। यो कम्प्युटर स्किल टेस्ट भनेर वाटरमार्क पनि आयो होइन। 3 नम्बरको क्वेसन पनि सल्भ भयो। अनि क्वेसन नम्बर 4 मा के भनेको छ भने insert file location into the footer. फुटरमा चाहिँ फाइल लोकेसन चाहिँ इन्सर्ट गर भनेको छ फुटरमा। अब त्यसको लागि हामी इन्सर्टमा जाउँ, इन्सर्टमा गएर फुटरमा एडिट फुटरमा जाने, अनि यहाँ गइसकेपछि क्विक पार्ट भन्ने छ, क्विक पार्टमा फिल्डमा जाने। फिल्डमा गइसकेपछि यहाँ चाहिँ फाइल नेम भन्ने छ, फाइल नेम क्लिक गर्ने। फाइल नेममा क्लिक गरिसकेपछि upper case, lower case, first capital, title case केमा राख्ने हो, लोवर केसमा राख्ने हो भने लोवर केस। अनि यहाँ एड फाइल टु पाथ भनेको छ, यहाँ राख्ने, क्लिक गर्ने अनि ओके गर्ने। यो फाइलको लोकेसन पनि डी ड्राइभभित्र Subhash BC document computer operator यो भित्र चाहिँ यो फाइल छ भनेर देखायो। फाइल लोकेसन पनि हामीले चाहिँ इन्सर्ट गर्न सक्यौँ फुटरमा है। क्वेसन नम्बर 4 पनि सल्भ गर्यौँ। क्वेसन नम्बर 5 मा के भनेको छ भने अर्को insert the 4 line text document 1 2 3 4, यही डकुमेन्ट मानौँ, यही डकुमेन्ट छ, 4 line document mail merge any 5 people भनेको छ। 5 जना मान्छेलाई चाहिँ त्यो डकुमेन्ट चाहिँ हामीले पठाउनु पर्नेछ। म यसलाई चाहिँ अब वाटरमार्क रिमुभ गरिदिन्छु पहिला, वाटरमार्क रिमुभ गरेँ। अब यसमा insert the 4 lines text document 1 2 3 4, चारवटा लाइनको डकुमेन्ट ल्यायौँ हामीले र यसलाई चाहिँ 5 जना मान्छेलाई चाहिँ पठाउनु पर्ने, मेल मर्ज गर्नुपर्ने छ। अब यो मेल मर्जको क्वेसन नम्बर 5 को पढ्दैछौँ। अब यसमा चाहिँ हामीले के राख्नुपर्ने छ भने हेर्नुहोस् है, first name, last name, address राख्नुपर्ने छ। यो क्वेसनलाई म यता सिफ्ट गरिदिन्छु। फर्स्ट नेम, लास्ट नेम र एड्रेस राख्नुपर्ने छ। अब यसलाई हेरौँ, यहाँनिर चाहिँ चारवटा लाइनको चाहिँ हामीले ल्याइसक्यौँ होइन। अब मेल मर्ज गर्नु छ। मेल मर्ज गर्नको लागि सबैभन्दा पहिले हामी मेलिङ ट्याबमा जाने। मेलिङ ट्याबमा गइसकेपछि हाम्रो चाहिँ यहाँ स्टार्ट मेल मर्ज छ। स्टार्ट मेल मर्जमा लेटर नै हो होइन, लेटरलाई चाहिँ गर्ने, मेल मर्ज गर्ने हो, ठिक छ। अब यहाँ सेलेक्ट रेसिपिएन्ट भनेको छ, हामीले कसलाई पठाउने हो। युज एक्जिस्टिङ लिस्ट भनेको छ। युज एक्जिस्टिङ लिस्ट भनेको पहिले नै हामीले त्यो एड्रेस चाहिँ सेभ गरेर राखेका छौँ भने त्यहाँबाट गर्न सक्छौँ, अथवा चाहिँ हामीले सिधै चाहिँ यहाँ टाइप न्यू लिस्टबाट गर्न सक्छौँ। अब यहाँ चाहिँ हामीले टाइप न्यू लिस्टमा हामीलाई भनेको छ के भने यसमा चाहिँ टाइटल आएको छ, फर्स्ट नेम आएको छ, लास्ट नेम आएको छ, कम्पनी छ। तर हामीले डिफल्ट रूपमा मेल मर्ज मात्रै भनिदियो भने टाइटल लेख्ने होइन, जस्तै सिइओ भयो होइन, सिइओ, त्यसपछि फर्स्ट नेम राम होला होइन मानौँ, त्यसपछि सिंह होला होइन, यो होला। अब हामीले यो डिफल्ट भन्दा केही फिल्ड केही दिएन भने त यो यत्तिकै गर्ने भए पनि भइहाल्यो, कम्पनी नेम भइहाल्यो होइन। तर हामीलाई त के भनेको छ भने स्पेसिफिक तोक दिएको छ के के राख्ने भनेर, name, first name, last name र एड्रेस मात्रै, तिनवटा मात्रै राख्ने भनेको छ होइन। त्यसको लागि हामीले यसलाई रिनेम गर्नुपर्ने हुन्छ। सेलेक्ट रेसिपिएन्टमा टाइप न्यूमा गएर टाइटलमा गएर कस्टमाइज कोलम भित्र रिनेम भन्ने छ, यसलाई चाहिँ हामी फर्स्ट नेम बनाउने, रिनेम गरेर फर्स्ट नेम, ओके। यहाँ पहिले नै छ भनेको छ, पहिले छ भने यसलाई चाहिँ हामी फर्स्ट नेममा क्लिक गर्ने, यसलाई चाहिँ अनि त्यसपछि मुभ अप भनेको छ, माथितिर मुभ गरिदिने, ओके, फर्स्ट नेम भयो। अब यसलाई हामीले लास्ट नेम बनाउनु पर्नेछ, यसलाई हामीले लास्ट नेम बनाउनु पर्नेछ। अब कस्टमाइज जाने, अब लास्ट नेम पनि होला, यसलाई चाहिँ फेरि मुभ गरिदिने, यहीँ पनि राख्नुपर्ने होइन, ओके, लास्ट नेम भयो। अर्को के छ हाम्रो एड्रेस छ। एड्रेसमा अब यहाँ टाइटल चाहिँ यसलाई रिनेम गर्नुपर्ने हुन्छ। एड्रेस छ कि छैन, एड्रेस लाइन छ, एड्रेसमा मात्र छैन, यसलाई चाहिँ हामीले रिनेम गरिदिउँ, एड्रेस बनाइदिउँ। रिनेममा चाहिँ एड्रेस, ओके, एड्रेस पनि भयो, ओके गरौँ। त्यसपछि अब यसमा राखौँ हामीले, जस्तै एउटा चाहिँ राम लेखौँ, थापा अनि सुर्खेत, त्यसपछि न्यू इन्ट्री गर्ने, हामीलाई चाहिएको यति मात्रै हो होइन, न्यू इन्ट्री गर्ने, अनि त्यसपछि सेम, त्यसपछि बिष्ट एनपिजी, त्यसपछि नयाँ इन्ट्री 5 जनाको भनेको छ, पाँचवटा राख्ने हामीले है, हरि, त्यसपछि केसी, त्यसपछि एसकेटी, फोर्थ नम्बरमा राजेश थापा होइन, जेकेटी, अब फिफ्थ नम्बरमा सुरेश रेग्मी केटिएम भनेर राखिदिउँ। ठिक छ, यति मात्रै हो नि होइन हाम्रो। ओके गर्ने, ओके गरिसकेपछि यहाँ सेभ गर्ने भन्छ, मेलिङ लिस्ट भनेर सेभ गरिदिउँ यसलाई, मेलिङ लिस्ट भनेर हामीले सेभ गरिदिउँ, डेस्कटपमा सेभ गरिदिउँ। ओके, पहिले चाहिँ भन्छ केही छैन, रिप्लेस गरिदिउँ, ओके, सेभ भयो, सेभ भइसकेको छ। अब यो गरिसकेपछि यो मेनुहरू चाहिँ एक्टिभ भएको छ, हामीले यो सिलेक्ट गरिसक्यौँ, यहाँ एडिट पनि गर्न सक्नुहुन्छ होइन, एडिट गर्ने होइन भने त्यसपछि हामी यहाँ जानुपर्ने हुन्छ। अब यो चिठी जस्तो बनाउनु पर्यो हामीले होइन, टु लेख्नु हुन्छ नि त अगाडि। अब एड्रेस लास्ट नेम यो यस्तो खालको चाहिँ एउटा टेक्स्ट मानौँ ल, अझ हामीले यो टु पनि लेख भनेको छैन, यसलाई मात्रै मर्ज गर भनेको छ, यत्तिकै राखौँ। त्यसपछि इन्सर्ट मर्ज फिल्ड भनेको छ, हामीले के के इन्सर्ट गर्ने हो, फर्स्ट नेम, त्यसपछि लास्ट नेम, त्यसपछि एड्रेस त तल हुन्छ होइन, अर्को लाइनमा एड्रेस, यति मात्रै त हामीलाई भनेको क्वेसनमा होइन, यो भयो। अब यो भइसकेपछि हामीले प्रिभ्यू गर्नु पर्यो रिजल्ट, यहाँनिर प्रिभ्यू रिजल्ट भनेको छ, प्रिभ्यू गर्ने, राम थापा सुर्खेत भनेर आयो हेर्नुहोस् है। त्यसपछि यहाँ चेन्ज गर्ने, 2 नम्बरमा सेम बिष्ट, 3 नम्बरमा हरिकेसी, 4 नम्बरमा राजेश थापा, 5 नम्बरमा सुरेश रेग्मी भनेर आयो होइन। अब यहाँनिर यो स्पेस राखिदिउँ भने अझ स्पेस आउँछ, बिचमा स्पेस आएन नि त, प्रिभ्यू गर्नुभयो भने ए अहिले स्पेस आयो नि होइन, यो भयो। यतिसम्म भइ प्रिभ्यू गरिसकेर ठिक छ। अब यहाँनिर फिनिस एन्ड मर्ज भनेको छ, यहाँनिर जानु पर्यो, edit individual document, print document, send email भनेको छ। हामीले एडिट इन्डिभिजुअल डकुमेन्ट गरौँ त, अल ओके। अब हेर्नुहोस् त यहाँ सबै 5वटा चिठी भने डकुमेन्ट, एउटा राम थापा सुर्खेत भनेर एउटा आयो, अर्को चाहिँ सेम बिष्ट एनपिजी भनेर आयो, अर्को चाहिँ हरिकेसी एसकेटी भनेर आयो, अर्को चाहिँ राजेश थापा जेकेटी भनेर आयो, अर्को चाहिँ सुरेश रेग्मी केटिएम भनेर आयो। यसरी चाहिँ हामी मेल मर्ज गर्न सक्छौँ। यस्ता खालका क्वेसनहरू तपाईँहरू फेरि पनि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।